पक्रिनु ल, म यहीँ छु, पक्रेर देखा नि त हिम्मत छ भने। ए अर्कै कहाँ छ त? सुन ल, हिम्मत ल पक्रेर देखा, म यहीँ छु, आइज आइज हिम्मत नि।
तर तपाईँ त अहिले पनि फेरि अपशब्द हर्के हर्के भन्दै हुनुहुन्छ।
किन पाउँदिनँ भन्नु म? कहाँ जानु हो आफ्नो देश छोडेर? कस्तो कुरा, बरु त क्रिस्चियन चाहिँ देश छोडेर जान्छ होला कुनै दिन लाग्दैछ मलाई। हामी कहाँ जाने?
त्यसरी क्रिस्चियन भनिदिने?
अब क्रिस्चियनलाई क्रिस्चियन नभने के भन्ने त?
को क्रिस्चियन?
हामी हिन्दू होइन, गाईको मासु खाने, गोरुको मासु खाने को हुन्छ?
को क्रिस्चियन? तपाईँ त घुमाउरो पाराले
हामी त गाईको दुध खान्छौँ, हामी त हिन्दू हौँ, हामी त माता मान्छौँ।
होइन, गाई गोरुको मासु खाने कुरा आएकै छैन।
किन आएको छैन? यो आज के भइरहेछ? यो आज के भइरहेछ? यो आज के को लागि यो जुलुस भइरहेछ? यो मेरो कारणले आएको हो तपाईँहरू हो र?
तपाईँ त यो आन्दोलनको तयारीमा पो लाग्नु भएको थियो कि?
होइन होइन, मेरो सहभागितामा त्यो हो, एकैमात्र त हो। म पनि हिन्दूको छोरो हो नि त, जन्मिँदै हिन्दूको छोरो हो म पनि। मैले पनि जन्मिँदै गाई मातालाई पूजा गोरुलाई पूजा।
तपाईँ फरार हुनुभयो भन्ने सूचना आएको थियो, तर यो आन्दोलनको तयारी गरिराख्नु भएको थियो क्या?
ए होइन, त्यो पनि होइन। मैले यो आन्दोलन तयारी मैले गर्नै पर्यो। उहाँले आफै त यो आन्दोलनको तयारी उहाँले आफै गर्नुभएको, हर्क सामाङजीले, हर्क सामाङजीले गर्नुभएको हो त नि।
कसले गरेको? हर्क साम्पाङले यो आन्दोलन
कारक उहीँ हो त नि, थाहा छैन तपाईँलाई?
कसरी लु
मन्दिरको अगाडि एउटा चर्च बनाइदिने, बिना स्वीकृति गरेर वार्डको सिफारिस नलिकन भनिदिने होइन, अनि जाते भातको नाक्ना कुरा गरिदिने,
अनि हर्क साम्पाङले बनाएको हो र भनेर भन्नुभएको छ, देख्नुभयो होला नि भिडियो।
अनि गाई गोरु गाड्नेहरूलाई चाहिँ उहाँले प्रोत्साहन गरेको हो त
होइन, तपाईँ त आफ्नो जग्गा बाँडेर हिँड्ने भन्ने हल्ला आएको थियो, के तपाईँले आफ्नो जग्गा बाँड्नु भएको?
हो। विष्णुपादको वार्डमा विष्णु गरेर हेर्नुहोस् न, त्यहाँको वार्ड समितिको 3 वटा जग्गा पनि मैले बाँडेको हो। त्यहाँ बसेका 3टा राई परिवारले एक एक वटा जग्गा पनि मैले दिएको हो। 2.5 कोठा बाटो जग्गा दिएको पनि मैले जग्गा दिएको। एकपल्ट वार्डमा विष्णु वार्डको वार्ड सदस्यलाई फोन गरेर सोध्नुहोस् एकपल्ट।
त्यसो भने तपाईँलाई किन बारम्बार भूमाफिया भन्छन् त?
त्यही सब त तपाईँ उसलाई हर्केर गरेर सुरु सोध्नु न, मलाई त किन सोध्नुहुन्छ भने गाई गोरु गाड्नेहरूलाई चाहिँ उहाँले प्रोत्साहन गरिदिने।
हर्क साम्पाङले काट भनेको हो र मैले भनेको छु भने हर्क साम्पाङ स्वयंले भन्नुभएको छ।
तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु ल, सुन्नु होला, शान्त भएर है त। सुन्नुहोस्, तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। संविधानले नदिएको कुरा, संविधानमा बाजिएको कुरामा एउटा चोरलाई चोर्न पाइँदैन भन्ने छ नि त संविधानमा, होइन त? एउटा चोरले ज्ञापन पत्र लिएर गयो नगरपालिका, ए मेरो साहब मैले चोर्नु पाउनु पऱ्यो भन्दाखेरि त्यो उसले त्यो ज्ञापन पत्र बुझ्ने हो त? बुझ्ने होइन नि त। तर उसले त्यो ज्ञापन पत्र बुझेको छ, यसको अर्थ बुझ्नु भएन त, उहाँले बुझ्नु भएन त।
हर्क साम्पाङले बुझ्नुभयो,
त्यो गाई गोरु काटेर खानुपर्छ भन्दाखेरि उहाँले त्यो पेपर बुझेको भन्दा उहाँले उसको उहाँको
तर उहाँले त फेसबुक लाइभ आएर भन्नुभएको छ मैले चर्च बना भनेको हो र नेपाल सरकारलाई गएर भन्, गृहमन्त्रीलाई गएर भन्, मैले गाई खा भनेको छु भने।
उहाँ एउटा कुरा सुन्नुहोस्, उहाँको कुरा कुन पत्याउनुहुन्छ तपाईँ? उहाँको कुरा 5-5 मिनटको कुरा फेरिन्छ, उहाँको 100वटा जिब्रो छ, तपाईँ कुन कुरा पत्याउनु?
उहाँ त राष्ट्रप्रेमी जनता हो, उहाँ पनि
हामी चाहिँ राष्ट्रघाती हो भने हामी चाहिँ को हो? हामी राष्ट्रघाती, हामी देशद्रोही।
देश परिवर्तन हुन धुस्रे फुस्रे हुनुपर्छ भनेर रात दिन
ल ल ल ल मैले लगाएँ, ल ल ल त्यसभक्त भएन, हो म त्यसभक्त भए सेभेन फ्याक्ट्री खोल्छ त किन लुगा नखोजेको तपाईँले? ऊ सेभेन फ्याक्ट्री खोलेको त हनमा ऊ आफै सेभेन फ्याक्ट्री खोल्छ, अनि लुगा जतिखेर मैले ल्याएर छ के उसो के उसलाई दोष दिएको, उसको बुढा दिन्छु दोष दिनु पर्ने के? ए भाउजू, तपाईँले त हर्केको लुगा किन नखोजेको जति मैले लिएर हिँडेको?
भनेपछि
सामान फ्याक्ट्री खोले ऊ, अनि लुगा थाक्ने मैले लिएर हिँड्छ। के जानु स्टोन देखाएको स्टोन, त्यसो स्टोन त हामीलाई पनि आउँछ। हर्के
तपाईँले भन्न खोज्नु भएको धुस्रे फुस्रे भएर देश परिवर्तन हुँदैन।
हुन्छ, देशलाई धुस्रे फुस्रे पार्ने कि आफू धुस्रे फुस्रे हुने कि चिल्लो तल पार्ने? आफू धुस्रे फुस्रे त के देखाउनु खोज्यो? देखाउनु खोज्यो के? घरि घरि रुन्छ, घरि हाँस्छ, पागल होइन त त्यसलाई, पागल सधैँ भन्नु तपाईँ त्यसलाई। फुस्केको मेरो उसले राजीनामा दिनुपर्छ, धरान शान्त गर्ने भने देश शान्त हुन्छ। तपाईँ
तपाईँ हर्क साम्पाङको डरले भाग्नुभयो भन्ने आरोप छ नि त।
मेरो डरले चाहिँ हर्कसँग राजीनामा दिन्छ भन्ने कुरा सुन्दैछु म उल्टै।
यहाँनिर चाहिँ फरार भनिएका रोशन अधिकारी यहाँ जङ्गलमा भेटिनुभयो।
म भारत भागेर गएको थिएँ, नेपाल त भारत भइसक्यो भनेर थाहा पाएर फेरि यहाँ आएको। यो नेपाल भारत भइसक्यो नि त।
तपाईँहरूलाई त भारत पस्यो भन्ने आरोप थियो त।
हो, यो इटडी भारत हो होइन, धरान वार्ड 4 भारत हो, बुद्ध चोक भारत हो, काला बन्जार पनि भारत हो होइन, यो भारत हो नि त। यो तर्रा पनि भारतै होला होइन त। म भाग्नु पर्ने कारण त के छ र? किन भाग्नु? कसको बाउ के खाएर भाग्नु पर्ने म?
होइन, तपाईँ त फेसबुक पनि नचलाएर मोबाइल स्विच अफ गर्नुभएको थियो नि त।
त्यो त तपाईँहरूले फोन गरेर वाक्कै लाउनु भयो नि त, मिनट मिनटमा फोन गर्नु भएको छ, बोल्दा बोल्दा मेरो कानको दारी फुटिसक्यो। म दुईजनाको बुढाबुढी गएर फेरि निस्लाग लिएर आएँ नि त। अनि तपाईँलाई
ए तपाईँहरूले ल्याएको हो यो निषेधाज्ञा?
हो यहाँबाट पनि आयो र भोलि फेरि उहाँलाई अर्को उहाँबाट आउँछ, सर्वोच्चबाट पनि आउँछ।
भनेपछि यो निषेधाज्ञा हुनुमा तपाईँको ठुलो भूमिका छ।
यो होइन, यो होइन, यो होइन, होइन मैले उहाँको कुरा गर्छु, मैले यो निस्लाग होइन, यो होइन। उसलाई चाहिँ भने मैले उसलाई चाहिँ तपाईँलाई किन कहाँ भागेको छु म?
तपाईँ किन भाग्नुभयो त?
है भगवान्, कहाँ भएको, कस्तो भाग्ने, कस्तो हुन्छ भाग्ने?
तपाईँ हर्क साम्पाङको डरले भाग्नुभयो भन्ने आरोप छ नि त।
मेरो डरले चाहिँ हर्कसँग राजीनामा दिन्छ भन्ने कुरा सुन्दैछु म उल्टै। कस्तो कुरा हुन्छ यार?
भनेपछि तपाईँ भागेको होइन, तपाईँलाई अभद्र व्यवहार गर्नुभएको थियो नि त।
कता किन भाग्नु म? अभद्र व्यवहार ए मलाई गरेको अभद्र व्यवहार भएन। मेरो बुढीलाई लसर पसर कुटेको त्यो अभद्र व्यवहार भएन। मेरो निज सम्पत्ति भएर बार बार आएर
तपाईँले एउटा सार्वजनिक पद धारण गरेको सरकार जस्तो व्यक्तिलाई, माननीय व्यक्तिलाई एउटा छाडा शब्द, गलत शब्द, अपशब्द गरेर मानहानि गर्नुभएको,
प्रचण्डलाई ततममा भन्न सकिन्छ, राजा ज्ञानलाई ततममा भनिन्छ भने यो पागल मेरा ततममा भन्न सकिँदैन। उसले हामीलाई भनेको छैन र।
तपाईँले मेयरलाई पागल भन्नुभयो नि त।
अनि सधैँ मेरो यस्तै हुन्छ त, सधैँ मेरो यस्तै काम गर्छ। अर्काको जग्गामा आएर पटक पटक अदालत नजा भन्ने ठाउँमा आएर पटक पटक हामी चाहिँ निखुन आएको कारण के? मेरो बुढा लसर पसर गरेको मैले आज दिएको निवेदन दिएको एक महिना 6 दिन भइसक्यो, कारवाही भयो तपाईँ देख्नु भएको छ? कहीँ पक्रेको छ? अनि मलाई कुनै पक्रियो ल म यहीँ छु, पक्रेको नि त हिम्मत छ भने। ए अर्कै कहाँ छ त? सुन ल हिम्मत ल पक्रेको म यहीँ छु, आइज आइज हिम्मत नि।
तर तपाईँ त अहिले पनि फेरि अपशब्द हर्के हर्के भन्दै हुनुहुन्छ
किन पाउँदिनँ भन्नु म? किन पाउँदिनँ? मलाई भूमिका भनेको सोच्छ त्यसले। मलाई त्यो मेरो पटक पटक भूमिका भन्छ। अनि भूमिका गर्ने शब्द के हो? के हो भन्नु त? त्यो चाहिँ मेरो चर्चा हत्या भएन
भने तपाईँलाई नै मात्रै भूमाफिया किन भन्नु?
हो? किन त्यसलाई सोध्नु? खै तपाईँहरू मलाई मात्रै किन सोध्नुहुन्छ?
त्यो ठाउँमा त अरूले पनि किनेका छन्, अरू पनि भूमाफिया छन्, तपाईँलाई मात्रै किन भने त?
हो त्यही शब्द तपाईँले त्यही शब्द तपाईँ उसलाई हर्केर गरेर सुरु सोध्नु न, मलाई मात्रै किन सोध्नुहुन्छ भनेको? तपाईँको जानुहोस् न, तपाईँको गएर सोध्नु, उसलाई पनि सोध्नु।
तपाईँ नाक हेरी हेरी गाली गर्छस् भनेर छाडा शब्द युज गरिराख्नु भएको थियो। हर्क साम्पाङले नाक हेरेर गाली गरेको
छाडा चाहिँ छाडा छुइनँ, उहाँले गरेको थियो। उहाँले फेसबुकमा यसरी नाक हेरेर गाली गर्नुभएको छैन? तपाईँले देख्नु भएको छ नि फेसबुकमा, ए मिश्रा रहेछ, ए पाठक रहेछ, ए फलाना रहेछ, यस्ता यस्ता रहेछ। मैले कस्तो कस्तो जातले कमेन्ट गरिरहेको छ, म हेरिरहेको छु, यति बुक लेखिरहेको छ भनेर उहाँले भन्नुभएको होइन। मैले सुरुमा अगाडि मैले त खालि के भन्छ छेत्रीको छोरा छु भनेको गरेको छु। म छेत्रीको छोरा हुँ भन्नु पाउँदिनँ।
तपाईँले पनि जातको कुरा गर्नुभएको छ नि त, म छेत्रीको छोरो किन भन्नुभयो?
अनि हो म छेत्रीको छोरा हो भने के भन्नु पाउँदिनँ म?
धराने नागरिक हो भन्न सक्।
पाउँदिनँ म छेत्रीको छोरा हो भन्नु पाउँदिनँ म? किन पाउँदिनँ? म छेत्रीको हो हो त हो, हिम्मत त्यस्तो हेर्न आइज मैले भनेको हो हो।
अब भोलि राईको छोरो म राईको छोरो भन्दा आउला, त्यो ठाउँमा के छेत्रीको छोरोले मात्रै भूमाफिया गरेको छ र राईको छोरोले किनेको छैन त्यहाँ?
अनि उन मिल्छ त बाबा होला, मलाई थाहा छैन, तर भूमिका तपाईँ पनि भन्दै हुन्छ फेरि, हामी भूमिका हो त भनेको। भनिपुर सरकार दिएपछि कसरी भूमिका भयो त भन्दैछु फेरि म। भनिपुर सरकार दिएको छ कि मैले जङ्गलमा आएर त्यो छापेको त मैले आफ्नो हातले
तपाईँ बारम्बार मेयरसँग किन त्यसरी गइलाग्नुहुन्छ?
म गइरहेको, ऊ आइरहेको। म नगरपालिका गएर खोजिरहेको छु कि ऊ मेरो घरमा आउने खोजिरहेको छ? देख्नु भएको छ नि, म कुनै दिन गएको छु नगरपालिका खोज्नु गएको छु, ऊ पटक पटक मेरो 3 पल्ट भइसक्यो निखोज्न आएको। अब 4 पल्ट चाहिँ पनि हुनसक्छ। हेर्नुहोस्, 4 पल्टमा म कानुन सानुन मान्दिनँ है, होइन?
तपाईँले धरान एउटा सरकार जस्तो व्यक्तिलाई, मेयर जस्तो व्यक्तिलाई वार्निङ दिने
अनि मेयर भएर चाहिँ केटाकेटी यस्तो आएर हामी चाहिँ निखोज्न आएर मिल्छ?
के कुरामा चाहिँ तपाईँहरूलाई घर भत्काइदिन्छु भनेको थियो?
बिरुवा उखालिस् भने घर पकाइदिन्छु भन्छ, खालि जग्गा आउँछ। मैले बिरुवा अहिलेसम्म उखालेको पनि छुइनँ, चाह्यो भने अहिले उक्लिन्छ एकैछिनमा, किनभने अहिलेसम्म त्यो जग्गा हाम्रो हो। अहिलेसम्म
त्यसो भने सुन्नु न, त्यसो भने त्यहाँ सुन्नु सर, त्यसो भने अरूको पनि जग्गा छ भने अरू किन बोल्दैन र तपाईँ नै मात्रै बोलिराख्नुहुन्छ मेयरसँग, तपाईँ मात्रै किन बाँध्नुहुन्छ?
अरू अरू त्यहाँ हुनुहुन्न, अरू अरू बाहिर बाहिर हुनुहुन्छ। म त्यहाँ होइन होइन होइन, कोही डर भएन, अरू बाहिर बाहिर टाढा बस्नुहुन्छ।
अरू के डरले भागे हो त अरू चाहिँ?
म चाहिँ त्यहाँ घर बनाएर बसेको छु र प्याराग्लाइडिङ कम्पनी छ नि त मेरो त्यहाँ त। मेरो प्याराग्लाइडिङ कम्पनी भएको हुनाले त्यहाँ बस्नु पर्ने बाध्यता हो। न म पनि डाँडा गएर किन बस्नु त क्यार, होइन? बुढाबुढी टिकटक बनाउनु त्यहाँ बस्छु होइन हामी त।
तपाईँले त त्यो कम्पनीको नाममा भूमाफिया एउटा जग्गा चाहिँ सेटिङमा तपाईँ सरकार हुनुहुन्थ्यो पहिले, तपाईँले जानकारी पाउँदा पाउँदै किन्नुभयो एउटा प्याराग्लाइडिङ त तपाईँको बहाना मात्रै हो भनेको छ नि त।
भन्न जे पनि पाइन्छ, प्रुफ गरेर देखाउनु पऱ्यो नि त। मुखले भनेर हुँदैन, उसले त्यो प्रत्येक दिन 5-5 मिनटमा एक सेकेन्डमा त्यो स्टिकर हाले जस्तो हुँदैन नि त। जस्तो मैले आधार कागजहरू देखाएँ नि त, हो त्यो कागजलाई उहाँ देख्नु पऱ्यो नि त। मलाई भूमिपो हो भने लु मेरो घर अहिले डोजर हान्नु नि त, हान्नु नि त ल। म भूमिपो हो भने
तर मेयरले त हिजो मात्रै पनि यो भूमाफिया श्रीमान श्रीमती कहाँ पुगे होला भनेर लेखिराख्नु भएको थियो त।
हामी त टिकटक लगाएर गीत गाएर बसिरहेको छौँ त, हामी त नाची नाची बसिरहेको छौँ। हामी त कहाँ जानु हो आफ्नो देश छोडेर? कस्तो कुराहरू, बरु त क्रिस्चियन चाहिँ देश छोडेर जान्छ होला कुनै दिन लाग्दैछ मलाई। हामी कहाँ जाने?
त्यसरी क्रिस्चियन भनिदिने?
अब क्रिस्चियनलाई क्रिस्चियन नभने के भन्ने त?
को क्रिस्चियन?
हामी हिन्दू होइन, गाईको मासु खाने, गोरुको मासु खाने को हुन्छ?
को क्रिस्चियन? तपाईँले त घुमाउरो पाराले
हामी त गाईको दुध खान्छौँ, हामी त हिन्दू हौँ, हामी त माता मान्छौँ।
होइन गाई गोरुको मासु खाने कुरा आएकै छैन।
किन आएको छैन यो? आज के भइरहेछ? यो आज के भइरहेछ? यो आज के को लागि यो जुलुस भइरहेछ? यो मेरो कारणले आएको हो तपाईँहरू हो र?
तपाईँ त यो आन्दोलनको तयारीमा पो लाग्नु भएको थियो कि?
होइन होइन, मेरो सहभागिता मात्रै हो, एकैमात्र त हो। म पनि हिन्दूको छोरा हो नि त, जन्मिँदै हिन्दूको छोरा हो म पनि। मैले पनि जन्मिँदै गाई मातालाई पूजा दुधलाई पूजा।
तपाईँ फरार हुनुभयो भन्ने सूचना आएको थियो, तर यो आन्दोलनको तयारी गरिराख्नु भएको थियो कि क्या?
ए होइन, त्यो पनि होइन। मैले यो आन्दोलन तयारी मैले गर्नै पर्यो। उहाँले आफै त यो आन्दोलनको तयारी उहाँले आफै गर्नुभएको, हर्क सामाङजीले, हर्क सामाङजीले गर्नुभएको हो त नि।
कसले गरेको? हर्क साम्पाङले यो आन्दोलन
कारक उहीँ हो त नि, थाहा छैन तपाईँलाई?
कसरी? लु
मन्दिरको अगाडि एउटा चर्च बनाइदिने, बिना स्वीकृति गरेर वार्डको सिफारिस नलिकन भनिदिने होइन, अनि जातको जाते भातको नाक नाक कुरा गरिदिने,
अनि हर्क साम्पाङले बनाएको हो र भनेर भन्नुभएको छ, देख्नुभयो होला नि भिडियो।
अनि गाई गोरु काट्नेहरूलाई चाहिँ उहाँले प्रोत्साहन गरिदिने।
हर्क साम्पाङले काट भनेको हो र मैले भनेको छु भने हर्क साम्पाङ स्वयंले भन्नुभएको छ।
तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु ल, सुन्नु होला शान्त भएर है त। सुन्नुहोस्, तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। संविधानले नदिएको कुरा, संविधानमा बाजिएको कुरामा एउटा चोरलाई चोर्न पाइँदैन भन्ने छ नि त संविधानमा, होइन त? एउटा चोरले ज्ञापन पत्र लिएर गयो नगरपालिका, ए मेरो साहब मैले चोर्नु पाउनु पऱ्यो भन्दाखेरि त्यो उसले त्यो ज्ञापन पत्र बुझ्ने हो त? बुझ्ने होइन नि त। तर उसले त्यो ज्ञापन पत्र बुझेको छ, यसको अर्थ बुझ्नु भएन त, उहाँले बुझ्नु भएन त।
हर्क साम्पाङले बुझ्नुभयो,
त्यो गाई गोरु काटेर खानुपर्छ भन्दाखेरि उहाँले त्यो पेपर बुझेको भन्दा उहाँले उसको
तर उहाँले त फेसबुक लाइभ आएर भन्नुभएको छ मैले चर्च बना भनेको हो र, नेपाल सरकारलाई गएर भन्, गृहमन्त्रीलाई गएर भन्, मैले गाई खा भनेको छु भने।
उहाँ एउटा कुरा सुन्नुहोस्, उहाँको कुरा कुन पत्याउनुहुन्छ तपाईँ? उहाँको कुरा 5-5 मिनटको कुरा फेरिन्छ, उहाँको 100वटा जिब्रो छ, तपाईँ कुन कुरा पत्याउनु?
उहाँ त राष्ट्रप्रेमी जनता हो, उहाँ पनि
हामी चाहिँ राष्ट्रघाती हो भने हामी चाहिँ को हो? हामी राष्ट्रघाती, हामी देशद्रोही।
देश परिवर्तन हुन धुस्रे फुस्रे हुनुपर्छ भनेर रात दिन
ल ल ल ल मैले लगाएँ, ल ल ल त्यसभक्त भएन, भयो म त्यसभक्त भएँ। साबुन फ्याक्ट्री खोल्छ त किन लुगा नलगाएको तपाईँले? ऊ साबुन फ्याक्ट्री खोलेको त धरानमा, ऊ आफै साबुन फ्याक्ट्री खोल्छ, अनि लुगा जतिखेर मैले ल्याएर छ के उसको के उसलाई दोष दिएको, उसको बुढा दिन्छु दोष दिनु पर्ने क्या? ए भाउजू, तपाईँले त्यो हर्केको लुगा किन नलगाएको जति मैले लिएर हिँडेको?
भनेपछि
साबुन फ्याक्ट्री खोल्यो ऊ, अनि लुगा थाक्दै मैले लिएर हिँड्छ। के जानु स्टोन देखाएको स्टोन, त्यसो स्टोन त हामीलाई पनि आउँछ हर्के
तपाईँले भन्न खोज्नु भएको धुस्रे फुस्रे भएर देश परिवर्तन हुँदैन।
हुन्छ। देशलाई धुस्रे फुस्रे पार्ने कि आफू धुस्रे फुस्रे हुने कि चिलतला पार्ने? आफू धुस्रे फुस्रे त के देखाउनु खोज्यो? देखाउनु खोज्यो के? घरि घरि रुन्छ, घरि हाँस्छ, पागल होइन त। त्यसलाई पागल सधैँ भन्नु तपाईँ त्यसलाई फुस्केको मेरो उसले राजीनामा दिनुपर्छ। धरान शान्त गर्ने भने देश शान्त हुन्छ, नभए देशमा यस्तै हो। अब यो भयो, उहाँले जुन रोकेको बिरुवा छ नि अकबरेको बिरुवा, अब पोलो उहाँलाई आँखामा। नमस्ते, यति नै भनेको।
तर एउटा अन्तिममा सोध्छु ल दाइ, तपाईँ पनि सरकार हुनुहुन्थ्यो नि, हर्क साम्पाङ भन्दा पहिलेको जनप्रतिनिधि तपाईँ, त्यो भएर एउटा प्रश्न सोध्छु, नरिसाउनु होला।
किन रिसाउँदिनँ? किन रिसाउँदिनँ भन्नु न?
तपाईँलाई त्यो जग्गा विवाद छ भन्ने थाहा हुँदा हुँदै तपाईँले त्यो ठाउँमा पैसा किन हाल्नुभयो?
तपाईँलाई मैले सुने बुझेँ, तपाईँलाई म प्रश्न गर्छु उल्टो है त।
धेरैको प्रश्न, मेरो प्रश्न होइन।
एउटा आगो बल्दैछ भने त आगोमा तपाईँ पोलेर जल्नुहुन्छ भनेर जानी जानी त आगोमा हाल्नुहुन्छ
तपाईँ त हाम फाल्नु भयो नि त जो जग्गामा सर्दो जलाधारमा,
हो? तपाईँले भन्नु प्रुफ गर्नु पऱ्यो नि त बाबा। त्यतिखेर जनप्रतिनिधि म थिइनँ, मैले बारम्बार भनेको छु, म त्यतिखेर म जनप्रतिनिधि थिइनँ, म सामान्य एउटा पढे थिएन।
तपाईँलाई थाहा थियो कि थिएन विवाद छ भनेर?
पछाडि थाहा भएको नि त होला, पछाडि थाहा भएकोले बारम्बार भनिरहेको छु त। पछाडि जग्गा प्लटिङ हुँदै हुँदै जब मुद्दा लागेपछि अनि मात्रै मैले थाहा पाएको हो बाबा। नभए टाउको दुखाउँदै आज यत्रो टाउको दुखाउँछ त मलाई रात दिन टर्चर गरिरहेको छ त्यसले।
त्यसो भने यो लडाइँ के को लागि तपाईँहरूको? जनता चकित भइसक्यो, देश विदेश छक्क परिरहेछ।
यो हेर्नुहोस्, यो मेरो लडाइँ हिन्दू लडाइँ हो। यो लडाइँमा म पनि आउँदैछु किन म एउटा हिन्दूको छोरा हुनु भएको हुनाले मैले पनि यसमा सहभागिता लिनुपर्छ। मेरो लडाइँ आफ्नो लडाइँ मेरो अदालतमा लडिरहेको छु। अब यो लडाइँ भने चाहिँ राज्य सरकारले जिम्मा लिनुपर्छ।
होइन, तपाईँ त आफ्नो जग्गा बाँडेर हिँड्ने भन्ने हल्ला आएको थियो, के तपाईँले आफ्नो जग्गा बाँड्नु भएको हो?
हो, विष्णुपादको वार्डमा विष्णु गरेर हेर्नुहोस् न, त्यहाँको वार्ड समितिको 3 कट्ठा जग्गा पनि मैले बाँडेको हो। त्यहाँ बसेका 3टा राई परिवारले एक एक कट्ठा जग्गा पनि मैले दिएको हो। 2.5 कट्ठा बाटो जग्गा दिएको पनि मैले जग्गा दिएको। एकपल्ट तपाईँ वार्डमा विष्णु वार्डको वार्ड फोन गरेर सोध्नुहोस् एकपल्ट।
त्यसो भने तपाईँलाई किन बारम्बार भूमाफिया भन्छन् त?
प्रतिशोध प्रतिशोध भनिहाल्छ। रामप्रसाद राई भन्ने मान्छेको
तपाईँले हर्क साम्पाङको के बिगारिदिनु भएको छ?
केही पनि बिगारेको छुइनँ मैले अहिलेसम्म, केही बिगारेको छुइनँ।
उसले चाहिँ बिगार्यो। तपाईँ प्रतिनिधि हुँदा केही गर्नुभयो होला?
उसले केही गरेको छुइनँ मैले, केही गरेको छुइनँ। म राम्रो चिन्दा पनि चिन्दैन थिएँ, म मेरो भइकन मात्रै चिनेको मैले त, बुझ्नु भएन, मैले चिनेको थिइनँ।
अब के गर्नुहुन्छ? हर्क साम्पाङले तपाईँलाई खोजेको खोजे हुनुहुन्छ।
तयार हुनुहुन्छ तपाईँ?
हजुर हजुर, मान्नु परेन, मान्नु परिहाल्यो नि।
अदालतले जे भन्छ त्यही मान्न तयार हुनुहुन्छ तपाईँ? यदि अदालतले त्यो सर्दो जलाधर भनेर तपाईँहरूलाई छोड्नु लगायो भने तपाईँहरू छोड्नुहुन्छ नि होइन?
उहाँ छोड्नु परेन, सरकार छोड्नु भनेपछि अदालतको आदेश मान्नु परेन।
छोड्यो भने त तपाईँको पैसा त डुब्यो।
पैसा मेरो मात्रै होइन, धेरै मान्छेका छन्। अब डुब्ने तरिने भनेको त भइसक्यो, दिनले हेरौँला नि त के हुन्छ।
तर हर्क साम्पाङले अहिले पनि खोजे खोजे हुनुहुन्छ।
उहाँले टुप्पाबाट खोजिरहनु भएको छ, जुन फेद जडबाट खोज्नु पर्ने काम नि, उहाँ टुप्पाबाट जे पनि काम टुप्पाबाट गर्नुहुन्छ क्या। अदालतमा मुद्दा विचार दिन्छ, चलिरहेछ होइन, उहाँ अदालत आयो हुन्छ नि त, खालि डाँडाको टुप्पा आएर नि खोज्नुहुन्छ मसँग क्या। त्यसै कारण उहाँ रङ हुनुहुन्छ, बुझ्नु नि। यति नै होला ल।
हस्, आजको यो विषयमा के भन्न चाहनुहुन्छ?
सद्भाव कायम खास यो र्याली भनेको तपाईँलाई धरानमा गएर लापा कुस्ती खेल्ने लगायो, ठिक छ होइन, ठिक छ, हुनु पनि पर्छ, किनभने यसले अर्को रूप पनि लिन सक्छ बिचमा बिच।
तर धरानमा निषेधाज्ञा लगाइयो भनेपछि तपाईँ हर्क साम्पाङको तारिफ गर्नुहुन्छ यो कार्यलाई, निषेधाज्ञालाई है?
हो हो, तारिफ पनि गर्छु एक प्रकारले, एक प्रकारले उहाँ डराउनु भएको पनि महसुस गरेँ मैले, बुझ्नु भएन?
चस्मा खोलेर बोल्नु न दाइ, आँखा जुदा।
डराउनु भएको नि उहाँ, सिधै भन्नु डराउनु भएको नि, डरले नि उहाँले निषेधाज्ञा गराएको हो नि, डराउनु भएको। यसलाई उहाँले सरेन्डर गर्दा हुन्छ, मलाई डराएँ अब चाहिँ यस्तो बोल्दिनँ म, जे पता गर्दिनँ भन्दा हुन्छ उहाँले।
तर धेरैले त तपाईँ त साहसिक व्यक्ति रहेछ यार, अरे यार मेयरसँग लडिरहेछ एक्लो व्यक्ति भनेका छन्, तपाईँ के ऐतिहासिक हो, तपाईँ डन हो।
मेयरसँग मात्रै होइन कि, मेयरसँग मात्रै होइन कि सत्यको लागि त भगवान्सँग लड्न सकिन्छ यार, कस्तो कुरा हुन्छ।
ल दर्शकबिन देख्न सक्छौँ, उहाँ चाहिँ एकदमै उहाँ चाहिँ रोशन अधिकारी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ भागेको भनेर चाहिँ भनिरहेको थियो र उहाँसँगै नेपाल सरकार कता खोइ दोषीलाई सर।